सर्वप्रथम सबै अतिथिज्यूहरू, प्रमुख अतिथि पुनर्निर्माण प्राधिकरणका सिइओ गोविन्द सर, हजुरलाई सिन्धुपाल्चोक जिल्लामा स्वागत छ। म पनि सिन्धुपाल्चोक जिल्लाकै हुँ। यो क्षेत्र नम्बर 2 हो, म क्षेत्र नम्बर 1 को फुलपिङ डाँडा गाविस वडा नम्बर 7 थियो अस्तिसम्म, अहिले चाहिँ बलेफी गाउँपालिका भएर वडा नम्बर 5 भएको छ। त्यहीँको एउटा ठिटो 9 कक्षामा जति हाइट थियो अहिलेसम्म त्यति छ, त्यहाँबाट चाहिँ स्टप भयो। आजभोलि बढ्छु कि भन्यो, अलिअलि खानु पेल्यो भनेदेखि माथितिरभन्दा साइड बढेर आउँछ। र निखिल उप्रेतीज्यू लगायत सबै कलाकारज्यूहरूलाई, मेरो अति आदरणीय सबै गायक गायिका पत्रकारज्यूहरू सबैलाई सिन्धुपाल्चोकमा स्वागत छ। यो अर्ग्यानिक गर्मी हो, यसबाट कुनै साइड इफेक्टै छैन, किनभने यताको साइड नराम्रै छैन, एकदम राम्रो साइड छ, यसबाट कुनै टेन्सन लिनु पर्दैन। यो घामले पक्कै पनि फाइदै पुर्याउने छ। त्यसै गरी अति आदरणीय पूर्व सेनापति, मलाई वास्तवमा म यो कलाकारिताको यात्रामा म एकचोटि सबै कुराहरू काम गर्दै जाँदाखेरि एउटा चिजले बडो अचम्म लाग्छ। उहाँसँग आबद्ध छु, रुक्माङ्गद कटुवालज्यू, जसको रुक्माङ्गद कटुवाल ट्रस्ट छ। ट्रस्टले विभिन्न दुर्गम जिल्लाका धेरै बच्चाहरूलाई, विद्यार्थीहरूलाई, शैक्षिक क्षेत्रका सबैलाई पढाउने काम गरेको छ। अस्ति भर्खरै हामीले पनि एउटा कार्यक्रम गऱ्यौँ, त्यसको एउटा सदस्य छु म। मलाई सदस्यको रूपमा राख्नु भएको छ, म बडो खुसी लागेको छ। डर पनि लाग्यो मलाई त, त्यस्तो खतरा मान्छे पहिले सेनापतिज्यू भएर त्यत्रो चर्चा पनि भएको, उहाँले बोलाएर नगाली पो गर्ने हो जस्तो पनि लाग्यो। भरे भन्दा त कति माया गर्नुहुन्छ मलाई। मैले अघि श्वेताज्यूसँग हामी आउँदा कुरा पनि गरेको थिएँ, समाजसेवा गर्नका लागि कसैले भनिरहनु पर्दो रहेछ, आफैले सोचेर गर्ने कुरा हो। त्यस्तै आदरणीय श्वेता खड्काज्यू, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महान काममा हामीलाई सहभागी हुने अवसर दिनुभयो। मलाई हिजो फोन गरेर अघि हाम्रो नरेश सरले भने जस्तो सुटिङ चाहिँ छ, आज पाल्पामा सुटिङ भइरहेको छ छक्का पन्जा 2 को, र उहाँहरू सुटिङ सिद्ध्याएर करिब 3 बजे पोखरा झर्नुहुन्छ र हामी चाहिँ पोखरा पुग्नुपर्ने, माग्ने बुढा र म जानुपर्छ। अब माग्ने बुढो रेडी भएर बसेको छ, म यहीँ छु। यताबाट गएपछि हामी राति भए पनि हिँड्ने कुरा छ, भोलि सुटिङमा जानु छ। दीपक राजगिरी, दिपाश्रीजी र होल युनिटले पनि श्वेताश्री फाउन्डेसन श्वेताजीलाई एकदम बधाई भन्नुभएको छ, शुभकामना भन्नुभएको छ, हाम्रो नेतृत्व तैँले भन्नुभएको छ। आज यहाँ बोल्नेले भन्दा नबोल्नेले नम्बर पाउँछ, महेश सर बाटो भइसक्नु भएको छ, किनभने यो थोरै बोल्नेलाई धेरै नम्बर प्राप्त हुन्छ, आज लामो बोलेर काम छैन। त्यसैले म पनि छोटो बोल्ने प्रयास गर्छु, धेरै कुरा भनिरहनु पर्दैन। समाजसेवा भनेको मनले गर्ने कुरा हो, त्यसैले आफ्नो हिसाबले गर्ने कुरा हो। यसमा अगाडि बढ्न जुन प्रकारको चाहिँ प्रेरणा हाम्रो श्वेताज्यूले पाउनु भएको छ, सबैले प्रेरणा दिनुभएको छ, डाक्टर साहबहरू सबैले हर क्षेत्रबाट, त्यो नै सबभन्दा ठुलो कुरा छ। र मलाई सबभन्दा खुसी के लाग्यो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सिओज्यूबाटै यो उद्घाटन गर्ने र यसलाई पनि सरकारसँग पनि आबद्ध गर्नु यो सबभन्दा ठुलो कुरा हो। किनभने हामी सरकारले केही गरेन, सरकारले केही गरेन भन्छौँ, तर भोलि सरकार नभई केही पनि हुँदैन। भवन बनाउँछौँ तर बत्ती सरकारले जोडिदिनुपर्छ, यहाँका पूर्वाधार, यहाँका सबै कुरा जनप्रतिनिधिहरूको सहभागिता हुनुपर्छ। त्यसकारण सरकारले काम ढिला गर्यो होला, गर्दैन होला, पुगेको छैन होला, तर त्यसको अर्थ सरकार चाहिँदैन भन्ने होइन। त्यसैले यो सरकारलाई पनि आबद्ध, पुनर्निर्माणको प्राधिकरणका सिओज्यू नै आबद्ध हुनु, उहाँले उद्घाटन गर्नु भनेको एउटा ठुलो म्यासेज पनि हो। त्यसैले अब देशभर भूकम्प पीडितहरूको घर बन्नुपर्छ, त्यो हाम्रो चाहना हो र पुनर्निर्माण प्राधिकरण सिओज्यूले पनि अवश्य पनि त्यो थालनी गर्नुभएको छ। अस्ति मैले अन्तर्वार्ता पढेको थिएँ। जस्तो हामी कलाकारले आर्ता गर्दा सबैले साथ दिन्छन्, हामी कुनै पार्टीका होइनौँ, स्वतन्त्र हौँ। कलाकारले एउटा चाहिँ नि जिम्मेवारी लिएर बनायो भन्छन्, त्यसलाई समाजले त्यसै गरी हेर्छ। तर सरकारले गर्दा, पुनर्निर्माण प्राधिकरणले गर्दाखेरि त्यस्तो हुँदैन। त्यहाँ अब नीतिका कुरा हुन्छन्, टेन्डरका कुरा हुन्छन्, पार्टीका कुरा हुन्छन्, अनेक हुन्छन्। यति धेरै पार्टी हाबी छ हाम्रो देशमा, कुरा नगरौँ, जताततै पार्टी। म यहाँ डाक्टर साहब हुनुहुन्छ, अलिक पछि त हुन त डाक्टर साहबहरूको पनि सङ्गठन छ, यहाँ त जचाउन आउने पनि पार्टी हेरेर रसिन्छ, तपाईँ कुन पार्टी भनेर सोध्छन्। हजुर एमाले भने एमालेको डाक्टरको पर्ची छ, पर्सि आउनुहोस् है भन्नु पर्छ। अनि उतापट्टि एउटा बिरामी परिरहेको हुन्छ, के भएको उहाँलाई भनेको, उहाँ काङ्ग्रेसको हुनुहुँदो रहेछ, माओवादीको डाक्टरले सुई लाछ, बिरामी परेछ। त्यो अवस्था आउन लागिसकेको छ। हामी मेला महोत्सवमा हिँड्छौँ, त्यहाँ जाँदाखेरि हजुरको प्रमुख अतिथिमै मारामार पर्दो रहेछ। प्रमुख अतिथि कसलाई बोलाउँछ, एउटा माओवादीलाई बोला, अर्कोले ल काङ्ग्रेसको नबोला त के हो गर्छ तेरो अतिथि हो, अर्कोले एमालेको नबोला त प्रमुख अतिथिमै ती मारामार कुटाकुट भइ नै जान्छ।
भन्ने भने अब त्यो काउहरू पनि कति आउँदो रहेछ हौ गाउँमा रे, गाई नभनेर काउ मात्रै भन्छ नि। उतापट्टि बफेलो छ, ओ my God, buffalo त म त देखेकै थिइनँ हुन्छ नि त होइन। त्यसरी हिँड्दा पनि हुन्छ छ, तर होइन म एउटा समाजसेवै गर्छु भनेर यो दुर्गम ठाउँ हो। हुन त यहाँबाट 10 किलोमिटर छ, तर पनि अब यो पहिले त म यो माथि गाउँमा धेरैचोटि जनता आएको छु, त्यहाँसम्म मात्रै गाडी आउने, त्यहाँबाट हामी हिँडेर आउँदाखेरि यति गाह्रो हुन्थ्यो। त्यसरी म जनता पनि आएको छु यो गाउँबाट। हाम्रो धेरै गाउँमा विवाह आउने जाने विवाह यताबाट उताबाट भएको छ। यही गाउँको त अझ शिवरी बैरागी दाई हुनुहुन्छ यहाँ, यही गाउँकै हो। र म यहाँ भर्खरै जनप्रतिनिधिहरू भर्खरै निर्वाचित भएर आउनुभएका मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्ष, वडा सदस्य सबैलाई पनि बधाई दिन चाहन्छु, शुभकामना पनि छ। अब हजुरका दुःखका दिन सुरु भए। हार्नेलाई त यही दिन दुःख भयो, अब कारको हार्यो त हार्यो त्यहाँ भने खाए सिद्धियो। जित्नेले अब दिल खान्छन् बाबा। हामी नेपाली फेरि कस्तो छौँ, घर गाईले दुध दिएन भने ओइ वडा अध्यक्षलाई बोला त, यहाँ हाम्रो गाईले रोग लाग्यो, अस्ति जे पनि गर्छु भन्ने होइन, यहाँ हामीलाई चाहियो भेटनरी डाक्टर खोइ भन्छौँ। जे भए पनि अब त वडा अध्यक्षको त घरमा बास हुन्छ र, अनि त्यो हार्नेले खाइस् ठिकै भयो भन्छ। हार्ने त चुपो लाग्यो, यसो हार्यो उसो हार्यो, भोलि भरे जाम भयो। अब केही खाएर हिँड्न नि भएन, केही गर्न नि भएन, कहीँ जानु भने काठमाडौँ होइन, काठमाडौँ त जाने, गाउँ छोड्ने, हाम्रो गाउँ हिजो के भने आउनु पऱ्यो नि भन्छन्। यी बसिरहँ सहरतिर जानु परेन, योजना ल्याउनु पऱ्यो नि, के गाउँ ल्याउनु बस्यो भन्छ। जित्नु त भएको छ, तर कति गाह्रो छ। अब एउटालाई गऱ्यो अर्कोलाई रिझाउनुपर्छ, अर्कोलाई गऱ्यो अर्कोलाई रिझाउनुपर्छ, यति गाह्रो छ। तैपनि जिम्मेवारी लिइसकेपछि पुरा गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। चौतारा नगरपालिकामा जित्नुहुने मेयरज्यूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु भन्दै सबै पत्रकार साथीहरू, भाइ नै भनौँ, कति वर्ष भयो मलाई थाहा छैन। अस्ति आमालाई सोधेको बर्थडे रहेछ मेरो जन्मदिन, कहिले जन्मे आमा, कति साल त ठ्याक्कै भन्नुहोस् त भने म त झुकिरहेको छु है कान्छा भन्नु, ओ झुकिरहेको आमा भन्थे, किन थाहा पाइरहनु पर्यो। मलाई पत्रकारहरूले कहिलेकाहीँ प्रश्न सोद्धाखेरि तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो भने बच्चामा बच्चै जस्तो थिएँ। अनि बाको गोजीबाट कोटको खल्तीबाट कतिको पैसा चोर्नुहुन्थ्यो भने बाको गोजीमा पैसा भए पो चोर्नु, बाउ पैसा नभएर रहन्छ नि मैले कहाँबाट चोर्नु। हामीले यति दुःख गरेर पढ्यौँ। म यहीँ पर जाल्पा माध्यमिक विद्यालय कोठेबाट एसएलसी पास गरेर काठमाडौँ छिरेँ। अघि हाम्रो नरेश सरले भने जस्तो एसएलसी पासको नि बडो गजबको कहानी छ। 2047 सालमा जम्मा 4 जनाले एसएलसी पास गरेको, गाउँमा त अहिले वडा अध्यक्ष जित्नेको भन्दा बढी शान भयो मेरो त। अब पहिले काम लाउने आमाहरू पनि घाँस झार्दैन कान्छा भन्थ्यो, अब त एसएलसी पास गरियो के घाँस काट्दैन र भन्ने। मेलामा बोलाउने नि फलाना छोरा नि एसएलसी पास गर्यो भने लाग्छ त्यो त पिएचडी नै जस्तो। एसएलसी आफूलाई पनि गमक्क फुलौ फुलौ जस्तो लागेर आउँछ, अलिक ठुलो भए हो कि जस्तो पनि लाग्छ। अनि गाडीतिर हिँड्दाखेरि बसतिर हिँड्यो सर भने व्रत नहुने एसएलसी पास पो गरेको छु त भने। त्यही कुरो मैले टिभीमा लिएर गएर खासमा त्यो भनेको हो। धेरै दुःख थियो र म अन्त्यमा लामो समय लिन्न, माफ चाहन्छु। अन्त्यमा के भन्न चाहन्छु भने विशेष त यहाँको माझी समुदाय दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू अहिले मिठो गीत सुनाउनु भयो। म हजुरहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने सबभन्दा ठुलो कुरा चाहिँ आफैले गर्नुपर्छ। उहाँहरूले माध्यम बनाइदिनु भयो, घर भएन श्वेताश्री फाउन्डेसनले त्यो घरमा कसरी त्यो घरलाई राम्रो बनाउने, त्यो घर यहाँ सिंहदरबार जत्रै घर बनाइदिए पनि।
गाउँ कि भन्ने कुरा आएको छ यहाँ, गाइदिउँ त, रमाइलो गर्ने हो। अब ट्र्याक केही पनि छैन, यत्तिकै तपाईँहरूले ताली दिनु होला। लै बरी लै बरी लै लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै, ओइसानी बोल्छौ लाजै नमानी, ओइसानी गर्छौ क्यारे बैमानी, नखोज है न्यु रामा नखोज है न्यु। धन्यवाद।
एउटा एक टुक्रा आज खोलीतिरैतिर आइयो, रमाइलो पनि लागिरहेछ। कान्छी फिल्मको लागि हामीले एउटा गीत बनाएका छौँ। श्वेताश्री फाउन्डेसनको आज यस शुभ अवसरमा एक टुक्रा सुनाइदेऊ, अनुमति छ। चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायो बाटो छेकी छेकी खोली तिरैतिर। ए माया तिमीलाई सधैँ रमाइलो, मलाई सधैँ पिर। धन्यवाद।
विभिन्न विधाका विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू र यहाँको हाम्रो माझी गाउँका वासीहरू, मलाई साह्रै खुसी लागेको छ। मेरो छोरी जस्तो मैले चाहिँ श्रीकृष्णलाई मैले छोरा भन्थेँ, उसले नेपाली चलचित्र जगतमा आमा भनेर मलाई सम्बोधन गर्थ्यो र आज त्यही आमाको श्रीमती मेरो छोरी श्वेताले चाहिँ यत्रो गरेर यो गाउँमा यस्तो चाहिँ उसले बास दिन खोजेको छ। घाँस भनेको जसले पनि दिन्छ, मागेर पनि खान सकिन्छ, तर बास पाउन धेरै गाह्रो हुन्छ। त्यसैले हाम्रो यो छोरीले यो आँटेको काममा हामीले पनि यसरी आएका छौँ। हाम्रो कर्तव्य पनि मैले ठानेको छु र यो मन्दिरमा आएको जस्तो महसुस भएको छ। अब हामीले केही गर्न नसके पनि केही हामीले पनि कतै केही भनौँला भन्ने आश राखेको छु र यहाँहरूको एकदम सफल रहोस्, राम्रो घर बनोस्, तपाईँहरूको आँसु बगेको सबै सुकेर जाओस् र हाँसी खुसी होस्। र मेरो छोरी श्वेतालाई तिमी चाहिँ धेरै नै भाग्यमानी, धेरै नै भगवती रहेछौ, तिमीले सबैको दुःख देख्यौ, तिम्रो हरेक कार्य सफल भएर जाओस्। त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी बसु दिदीलाई। र बसु दिदी हाम्रो
Thank you Lalitji. सर्वप्रथम सम्पूर्ण मान्यजनहरूलाई मेरो नमस्कार। शुभकामना त मेरो त्यसै पनि छँदैछ। भर्खरै अगाडि मात्रै डाक्टर साहबले भन्नुभयो, अरूको दुःख र पीडामा सबैको आँसु कहाँ झर्छ र? त्यसै पनि दुःख र पीडा देखेर रमाउने पनि धेरै छन्, हामीहरूले त्यतातिर नजर लगाउने पनि होइन। धेरै कमलाई मात्रै दुःख र पीडाले छुन्छ र हामी भगवान भन्छौँ, आश राख्छौँ, मन्दिर मस्जिद चर्च जहाँसुकै जान्छौँ। सायद कथामा होला, चाहे त्यो इल्युजनको कुराहरू हुन् कि कुनै भगवानले आएर कहीँ आएर न बस्ती बनाएको छ न कुनै चिज गर्नुभएको छ, त्यो हाम्रो आस्था हो। यदि भगवान साँच्ची नै चाहन्छन् भने पनि उनलाई कि त श्वेता खड्काजी जस्तो भएर आउन जरुरी पर्छ, कि त भोला रिजाल जस्तो भएर आउन जरुरी पर्छ, या त रुकमानजी जस्तो भएर आउन जरुरी पर्छ। यदि भगवान नै चाहन्छन्, यदि साँच्ची नै हाम्रो सुख र दुःख चाहन्छन् भने हामी बिचकै कोही न कोही भएर त्यो सुख दुःखको लागि आवाज उठाउँछन् र एउटा सङ्गठित हुन्छन्। श्वेताजीको यो कोसिसलाई म हृदयदेखि नै सराहना गर्छु र अरूलाई पनि म भन्न चाहन्छु, हाम्रो जीवनमा चाहे 1% नै किन नहोस्, हामीले सेवामूलक चिजमा सधैँ पार्टिसिपेट हुने एउटा बानी बनाऊ। हस् त, यति भन्दै म फेरि पनि शुभकामना दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद निखिलजी।